ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
म गाउँमा हुँदाखेरि होइन, जुन धान रोप्ने समय हुन्थ्यो होइन, त्यो डिल डिलमा हिँड्थ्यौँ नि, दादाको गीत बजिरहेको हुन्थ्यो।
यशकुमार को हो भने नचिने पनि तर गीत चाहिँ सुनिरहेको। कतिपय गायक गायिकाहरू कस्तो हुन्छ भने म एकदमै राम्रो गाउँछु, मैले गाइसकेपछि त भइहाल्छ भनेर दोहोऱ्याएर त्यो गीतप्रति सिरियस नहुने मैले पाएको छु। होइन, गायकबाट होइन गायिकाबाट सुरु गर्नु पर्यो।
इन्सपिरेसन को थियो सिङ्गिङको लागि? ए कान्छा एकदमै पुरानो गीत, सबैले सुनिसक्नु भएको गीत, किन यही गीत रोज्नुभयो? नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ फिल्मी नेपाल, म सरू र फिल्मी नेपालमा आज हामी कुराकानी गर्नको लागि एक्चुली हामी एउटा फिल्मको सङ रिलिजमा छौँ, छिरिङ फिल्मको, the most awaited film, social इस्युमा बनेको फिल्म र धेरैले एकदमै कुरिराख्नु भएको अनि पक्कै पनि धेरै आशा लिएको फिल्म छिरिङको आज हामी सङ रिलिजमा छौँ। र आज मसँग कुराकानी गर्नको लागि the very very talented अनि सबैको प्यारो सिङ्गर यशकुमार अनि सुनिताजी मसँग हुनुहुन्छ। यो फिल्मका सिङ्गरहरूसँग हामी कुराकानी गर्नेछौँ। दुवैलाई welcome.
Thank you.
सन्चै हुनुहुन्छ?
या
सुनिता चाहिँ एकदम सन्चो छ, म चाहिँ अलिक सन्चो फिल गरिरहेको छुइनँ,
किन यसको विशेष कारण?
किनभने छिरिङको प्रभाव अलि बढी नै छ। त्यो छिरिङको अलि ह्याङ तनाव भन्ने जुन तरिकाको वर्ड छ त्यो अहिले छिरिङको कारणले अलिकति तनाव चाहिँ बढी नै मैले भोगिरहेको छु। त्यो भएको कारणले अलिक त्यति सन्चो छैन।
जति धेरै तनाव, जति धेरै हार्डवर्क, त्यति नै धेरै राम्रो सफलता भनौँ न, होइन?
मैले देखिरहेको छु दा, day to day weight loss गरिराख्नु भएको छ। अघि इन्टरभ्यूभन्दा अगाडि पनि मैले यसो माथिदेखि तल हेरेको, दादाले पुरै वेट चाहिँ लस गरिसक्नुभयो। या
त्यति धेरै मतलब हार्डवर्क टेन्सनले नै हो दाइ यो।
अब एउटा कुरो के,
के को पिर दाइ? ल भनौँ न, जस्तै अब तपाईँ त this is not your first time, तपाईँले मुभी बनाउँदै आउनुभएको छ, एकदमै हिट मुभीहरू मान्छेले रुचाइराख्नु भएको छ, जस्तै बाटोमुनिको फुल is the biggest example होइन दुवै। र अहिले तपाईँलाई हरेक प्रोजेक्टमा यस्तै हुने हो कि छिरिङ किन केही विशेष भएको भएर हो कि के छ यस्तो कारण?
छिरिङ मेरो लाइफकै जुन जति मैले 5वटा मुभी गरेँ होइन, 5वटा मुभीमै छिरिङ चाहिँ मेरो लागि विशेष फिल्म हो। जुन तरिकाको मैले यसमा मेरो आफ्नो समय मात्रै होइन, मेरो आफ्नो हर चिज यसमा लगानी गरेको छु क्या। सिर्जनाको हिसाबले पनि एकदम उत्कृष्ट हुनुपर्छ भन्ने मेरो मान्यता हो। र जुन तरिकाले चलचित्रहरू जुझ्न आइरहेका छन्, बजार व्यवस्थापनलाई लिएर म एकदम दुःखी छु। किनभने जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूसम्म मैले छिरिङलाई पुर्याउन सकिनँ भने, उहाँहरू सामु यो चलचित्रले त्यति प्रभाव पार्न सकेन भने मलाई गाह्रो हुन्छ। त्यो भएको कारणले पनि म अलिकति
यसको सब्जेक्ट म्याटर यसको होइन स्टोरी, अलिकति स्टोरी भन्दा नि यसको सब्जेक्ट म्याटर केही भन्नु पऱ्यो भने तपाईँले अब भन्न मिल्ने जति भनिदिन सक्नुहुन्छ अहिले?
अब यो छिरिङ भन्ने चलचित्र एउटै नामको दुईवटा क्यारेक्टर छ यो मुभीमा, र त्यो दुइटै क्यारेक्टर यो चलचित्रको जो नायिका हुन्, अब सिधा अर्थमा भन्नुपर्दा जसलाई श्रीमती भनेर बुझिन्छ, उनैको श्रीमती हो दुवैजना, त्यो दुइटै छिरिङ होइन। तर प्रब्लम के छ भने एउटा आर्यन हो, एउटा मङ्गोलियन हो होइन। अब त्यो अधिकांश के सुनिराखेको छ भने ठाउँ ठाउँमा हिमाली भेगहरूमा एउटै 4-5 जना दाजुभाइको चाहिँ एउटै श्रीमती भन्ने सुनिएको छ, तर आर्यन र मङ्गोलियन त्यो सुनिएको छैन। हामीले जुन तरिकाको त्यो विषयलाई चाहिँ हामीले जुन नेपालको परिवेशलाई चाहिँ चलचित्र माध्यमबाट एउटा म्यासेज दिन खोजेका छौँ, एउटा आर्यन वर्ग र मङ्गोलियन वर्गले कसरी चाहिँ एकअर्कामा हातेमालो गर्नुपर्छ भन्ने विषयलाई उठाउन खोजेका छौँ होइन। अब जे होस् चलचित्र हेर्दै जाँदाखेरि दर्शकहरूले जुन विषयलाई हामीले उठाएको छौँ जो एप्रिसिएट गर्नुहुनेछ, हामीले स्याबासी पाउनेछौँ।
तपाईँले अघि पनि भन्नुभयो जुन जति फिल्महरू अब जुझ्न आइरहेको छ होइन तपाईँको रिलिज डेटमा, र अब धेरै पनि ठुल्ठुलो बजेटको फिल्महरू पनि जुधेर क्ल्यास भएर भित्रभित्र कति धेरै झगडा भएको पनि कुरा हामी सुन्छौँ होइन। र यो फिल्म तपाईँ अघि भने जस्तो अहिले भर्खरै भने अनुसार चाहिँ एकदमै अब रियलिस्टिक नै भनौँ न, जुन चाहिँ हाम्रो समाजमा घटि नै रहेको त्यही खालको फिल्म हो होइन। र कतिको जस्तो लाग्छ कम्पिटिसन पनि हेल्दी कम्पिटिसन भएको राम्रो कि अथवा फिल्म सकेसम्म नजुधेको राम्रो कि के जस्तो लाग्छ तपाईँलाई दाइ?
जुधेको राम्रो होइन, किनभने हाम्रो नेपाली चलचित्र हेर्ने दर्शकहरू थोरै हुनुहुन्छ, त्यो थोरै मध्येमा पनि बाँडिँदाखेरि राम्रो भएन। आजकल फेरि पहिलाको समयभन्दा आजकल मुभी मेकिङमा एकदमै बढी कस्ट लाग्छ, खर्च हुन्छ। अनि जुध्यो भनेदेखि दर्शक बाँडिने भइसकेपछि हलले धेरै सो पाउँदैन, धेरै सो नपाइसकेपछि निर्माताको भागमा थोरै पर्सेन्टेज पर्न आउँछ, जसले गर्दाखेरि जुन उसले लगानी गरे हो त्यो उसले रिकभर गर्न पाउँदैन र फलस्वरूप उसले भोलि गएर हिम्मत गर्दैन क्या त्यो चलचित्र बनाऊ। अनि त्यसले गर्दा क्वालिटी लस हुन्छ। भोलि गएर 20-25 लाखमा फिल्म बनाउनु, किन रिटर्न नै छैन, पैसै उठ्दैन, के खर्च गर्ने बेकारमा, के दर्शकको बारेमा सोच्ने, जस्ट बनाऊ यार सकाऊ, त्यसरी सोचिदिन्छन्। अनि त्यो हुनु भनेको हाम्रो जुन तरिकाको चलचित्र फाँट छ, जुन हाम्रो इन्डस्ट्रीको लागि एकदमै ठुलो हानि नोक्सानी हो। हिम्मत गर्नु पऱ्यो नि त। उहाँ 500-700 करोडमा हिन्दी फिल्म बन्छ, त्यही तरिकाको दर्शकहरू हुनुहुन्छ। हाम्रोमा थोरै दर्शक हुनुहुन्छ, थोरै दर्शक पनि बाँडिँदाखेरि त निर्माता फलस्वरूप निर्माता फ्रस्ट्रेसन हुन्छ, उसले दोहोऱ्याएर हिम्मतै गर्दैन नेपाली चलचित्र बनाउनलाई।
अर्को एउटा कुरा, अब नेपाली फिल्महरू यति धेरै बन्दैछ अहिले होइन, कोही न कुनै न कुनै फिल्म कुनै कुनैसँग जुझ्नै पर्ने अवस्था पनि आउँछ। सबैलाई पर्फेक्ट डेट चाहिन्छ, पर्फेक्ट ओकेजन चाहिन्छ, जस्तै दसैँ तिहार होइन, हामी अनि नयाँ वर्षमा हामी फिल्म निकाल्न खोज्छौँ। अब भनौँ न आफ्नो प्रोडक्ट राम्रो छ, आफ्नो फिल्म राम्रो छ भने कहीँ कहीँबाट त्यो एउटा इन्सेक्युरिटी नहुनुपर्ने हो जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
होइन, तपाईँलाई भनौँ वर्षमा अब जतिवटा फिल्म हुन्छ नि त्यसको 5% फिल्म मात्रै सेफ छन् होइन, 100%मा होइन। त्यो भएर 5% सेफ भएर किन कभर गर्छ र? कतिपय यहाँ रहरले मुभी बनाउनेहरू छन्, कति चाहिँ होइन सर्जक नै सिर्जना नै राम्रो गर्नुपर्छ, यसले चाहिँ नेपाली इन्डस्ट्रीलाई अझ प्लस गर्नुपर्छ। अहिले यहाँसम्म आइपुग्दाखेरि हिन्दी फिल्मको दर्शक कमै छ, नेपाली फिल्मको दर्शक बढेको हामीले पाएका छौँ होइन। अनि त्यो भए त्यो किन त भन्दाखेरि मेकर्सले रिस्क लिएर गरे हो नि त। पहिला 20-25 लाखमा फिल्म बन्थेन, अहिले करोडौँमा बन्छ होइन। करोडौँमा बन्ने भएपछि ए नेपाली दर्शक बढ्नु भएको छ, बनाउनु पऱ्यो भन्ने हिम्मत गरे हो नि त। तर यसरी चाहिँ हामी आफै नेपाली नेपालीमै चाहिँ फिल्म जुध्यो भने त, नेपाली फिल्म नेपाली जुध्यो भने त दर्शक त बाँडियो, बाँडेपछि त्यसले कभर गर्न सक्दैन, त्यसले गर्दाखेरि चाहिँ लस छ, एकदम हानि छ होइन।
गीतको कुरा गरौँ, हामी एकदमै एउटा राम्रो भिजुअली पनि राम्रो, गीत पनि राम्रो, एक कान्छा एकदमै पुरानो गीत, सबैले सुनिसक्नु भएको गीतलाई तपाईँले फेरि
अरुणा लामाको स्वरमा, अरुणा लामा र रुद्र गुरुङज्यूको स्वरमा हो यो।
फर्स्ट अफ अल म उहाँलाई सोध्न चाहन्छु, सुनिताजीलाई कस्तो फिल भइरहेको छ होइन, उहाँसँग उहाँको मुभीमा होइन उहाँसँग गीत गाउन पाउँदाखेरि, अनि फेरि यस्तो राम्रो हिट सङ होइन तपाईँले फेरि गाउन पाउँदाखेरि कस्तो खालको फिल भइरहेको छ?
यो गीत त एकदमै स्पेसल छ मेरो लागि होइन, र स्पेसल नै रहन्छ टिल the and. अनि त्यसपछि अब धेरैजना कभर सिङ्गर्सहरूले यो गीतलाई कभर गरिसक्नु भएको छ, गाइराख्नु भएको छ, तर यो गीतलाई यहाँहरूले कभरको रूपमा नलिदिनु होला होइन, किनभने यो मुभीमा इन्क्लुड भइसक्यो र यो गीतसँग रिलेटेड मान्छे, अथोरिटी बोकेको मान्छेसँग नै यो हामीले पनि अथोरिटी लिएर चाहिँ यो गाएको हुनाले यो गीतलाई चाहिँ हामीले ओरिजिनली नै लिन सकिन्छ अब चाहिँ। र यसको पनि स्थायी पार्ट मात्रै छ र त्यसपछि यशकुमार दाइकै क्रिएसन छ नि त, त्यही भएर फुल्ली यसलाई ओरिजिनली नै लिनु होला भन्न चाहन्छु। र yeah this song is so special for me, अनि मेरो फ्यामिलीको लागि पनि स्पेसल, सबैजनाको लागि स्पेसल, मेरो साथीहरूको लागि सबैजनालाई म डेडिकेट गर्न चाहन्छु। आज म तुरुन्तै घरमा गएर सबैजनालाई सेयर गरिदिन्छु। हजुर,
दाइ तपाईँलाई चाहिँ कसरी आयो यो गीतको यो हुन्छ नि जुन मेन जुन प्याराग्राफ छ त्यो हाल्ने, किन कसरी सोच्नुभयो दाइ, किन यही गीत रोज्नुभयो?
यो गीतको मलाई यो लाइन चाहिँ म जतिखेर पनि गुनगुनाइराख्ने लाइन हो क्या, कुनै पनि जतिखेर कुनै काममा के भने यो, किनभने लोक र आधुनिक मिक्स छ क्या, एकदमै टिपिकल पनि होइन, एकदमै भास मोडर्न पनि होइन, तर यो बिचमा रहेर जसरी हाम्रो अमर गुरुङ सरले गर्नुभएको छ नि, सिम्पल मान्छेले नुहाउँदा पनि साबुन लगाउँदै होइन, खाना बनाउनेले पनि मजाले खाना बनाउँदै हे कान्छा भन्न पाउने, ड्राइभिङ गर्नेले मजाले, एकदम इजी छ क्या, एकदम सजिलो छ। तर इजीसँगै जुन मिठास छ नि त्यसले हर कोहीलाई लोभ्याउँछ क्या। अनि मेरो पनि एकदम नजिकको गाना, मैले गुनगुनाउने हिसाबमा मलाई मन पराएको हिसाबमा एकदम नजिकको गाना, अनि धेरैजनाले मन पराएको गाना, धेरैजनाको मुखमा झुन्डिएको गाना। त्यो कारणले यसलाई आफ्नै तरिकाले सबैजनाले चाहिँ मलाई के भन्नुभयो भने हाम्रो अमर गुरुङज्यूको जो परिवार हुनुहुन्थ्यो अहिले बित्नुभयो होइन, भाउजूले के भन्नुभयो भने हामीसँग सोद्धा पनि सोधेनन्, कसैले हामीलाई केही वास्तै गरेनन् यो विषयमा, तर कसैले चाहिँ लोरीकै हिसाबमा रिमेक गरिदिएका छन् होइन, कसैले यसमा के के ऱ्यापहरू हालेर गरिदिएका छन्, कसैले के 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 गरिदिएका छन्, किन यसो गरे होला, हाम्रो सिर्जनालाई किन यसो गरे होला भाइ भनेर भन्नुभएको थियो क्या मलाई। अनि मैले चाहिँ भन्दाखेरि म यो गीतलाई बिगार्दिनँ भाउजू, यसको मैले स्थायी मात्रै, किनकि यो मेरो मनको एकदमै नजिक भएको कारणले यसको स्थायी मात्रै, पुरै गीतको सब्जेक्ट स्टोरी भनाइ वर्डहरू हाम्रो फिल्ममा म्याच गर्दैन, तर स्थायी लिन्छु र बाँकी चाहिँ अमर गुरुङ सरको सँगसँगै चाहिँ म पछाडि मेरो आफ्नो सिर्जनालाई म फलो गर्छु। तर अमर सरको नाम र ओरिजिनल जो गायक गायिकाहरू हुनुहुन्छ उहाँहरूलाई म हानि नोक्सान पुर्याउने काम चाहिँ गर्दिनँ, उहाँहरूको बकाइदा त्यसमा नाम मेन्सन गरेरै गर्छु भनेर मागेरै गरे हो।
अब अर्को कुरा चाहिँ होइन मलाई जोड्न मन लागेको, हामी चाहिँ अब म भनौँ न सानै स्कुल पढ्दादेखि होइन अब दाइको गीत हेर्दै सुन्दै आइरहेको होइन, अफकोर्स तपाईँको पनि त्यही होला होइन। र गीत गाउन आओस् नआओस् हामीलाई गीत सुन्न मन लाग्छ नि त, सबैको प्यारो हुन्छ होइन। दाईको त्यो पाला हामी सानो बेला नाइन्टिजमा 2000को त्यो एरामा त हामीलाई एकदमै मनपर्ने नै हो होइन। र दाईमा अघि पनि भने मैले अफ क्यामरामा, जस्तो पहिला हुनुहुन्थ्यो अहिले पनि त्यस्तै हुनुहुन्छ होइन। त्यसको राज चाहिँ के हो आज खुलाइदिनुहोस्।
त्यो फुलको आँखामा फुलै संसार होला सायद।
मैले मात्र होइन, तपाईँलाई पनि त्यस्तो लागिरहेको छ?
मलाई एकदम लागिरहेको छ, तर मलाई थाहा छ केही टिप्सहरू मलाई थाहा छ।
ए ओके, त्यसो भए होइन, सिरियसली भनेको हुन्छ नि, त्यो फेसमा त्यही चाम होइन। अब हामीले पहिला हेर्दाखेरि पनि त्यही, अहिले नि अब के त होला नि।
मलाई लाज लाग्यो, छोरी मान्छेले तारिफ गरेको लाज लाग्छ मलाई।
दादा भन्नु नभने म भन्छु अरे। दादाले हेल्थको एकदम केयर गर्नुहुन्छ। कुनै एउटा भेजिटेरियन मान्छे र होइन, भेजिटेरियन मतलब जो सागसब्जी खान्छ अलिक बढी, र एउटा अल्कोहोलिक मान्छे दाँचेर हेर्दा, एउटै उमेरको मान्छेलाई दाँचेर हेर्दाखेरि के डिफ्रेन्स पाइन्छ भन्दाखेरि त्यो जुन अल्कोहल पिएर चाहिँ एभ्री टाइम कुदिरहेको हुन्छ होइन, त्यतिकै टाइम फालिरहेको हुन्छ, त्यो मान्छे अलरेडी त्यो रिङ्कल्सहरू आइसकेको हुन्छ त्यो मान्छेको।
ए ओके, सो
तर दादाले एकदम हेल्थको केयर गर्नुहुन्छ। यो विशेष प्रभाव चाहिँ यो खानपिनकै हो, यो दादालाई एभरग्रिन राख्ने चिज चाहिँ।
दाइ, अनि यो तपाईँको गायकी र एक्टिङको बाहेक होइन, तपाईँको लुक्समा अनि तपाईँको अन्य कुरामा फ्यानहरूले गरेको कमेन्ट्सहरू, मेसेजहरू केही छ?
लगाउने कुरामा त मेरो आफ्नै कस्तो खालको सोचाइ छ भने ब्रान्डेड लुगा,
लगाउने भन्दा नि हुन्छ नि त, तपाईँको मलाई आँखा मनपर्छ, I love your looks, त्यस्तै होइन कि मान्छेहरूले भन्छ नि गर्ल्स फ्यानहरूले तपाईँको क्या
मेरो आवाज
आवाज र एक्टिङ बाहेक भनेको त्यो त सबैलाई मनपर्छ।
भनेको मतलब गाउने हिसाबमा होइन कि जुन बोल्दाखेरि पनि जुन आवाज आउँछ नि, रेगुलर रूपमा बोल्दाखेरि पनि म्यानली लाग्छ भन्नुहुन्छ होइन,
केटीहरूलाई पनि केटा मनपर्छ होइन,
सायद होला, त्यो हुनसक्छ। अनि म बोल्दाखेरि प्रष्ट बोल्छु सायद, अनि विचार पनि प्रष्ट नै राख्छु होइन।
होइन, स्ट्रेट फरवर्ड।
म आफैमा एकदम क्लियर छु, मलाई त्यो बनाएर अथवा कसैलाई घुमाएर त्यो टाइम वेस्ट गर्न आउँदैन, जे हो हो फ्याक्ट।
सो अहिले त अब सिङ्गिङकै कुरा गरौँ भने दुवैजना सिङ्गरहरू यहाँ हुनुहुन्छ। सो तपाईँले चाहिँ अब कतिको स्कोप देख्नु भएको छ नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ हुन्छ नि अब गाउने?
जस्तो म जोडिहालौँ, योभन्दा अगाडि हाम्रो यही छिरिङको बोल बोल भन्ने गीत हेर्नु भएको छ, त्यसकै गायिका सुनिता रेग्मी, त्यो पनि सुकमित गुरुङजीले गाउनुभएको थियो, एकदमै च्यालेन्ज।
छ।
यो अरुणा लामाजीले गाउनुभएको थियो, फेरि सुनिताको लागि एकदम च्यालेन्ज नै च्यालेन्ज छ यसमा।
इन्सपिरेसन को थियो सिङ्गिङको लागि?
सानो बेलादेखि
इन्सपिरेसन सानो बेलादेखि
गायिका कोही
मेरो नेपालको हुनुहुन्न।
होइन, फेरि गायकबाट होइन गायिकाबाट सुरु गर्नु पऱ्यो, सजिलो बनाइदिएको छन् मैले।
मेरो इन्सपिरेसन चाहिँ नेपालको सिङ्गर चाहिँ हुनुहुन्न, विशेष चाहिँ आउट अफ नेपाल इन्डियासम्मको हुनुहुन्छ। सो उहाँको नाम लिनु पर्दाखेरि चाहिँ श्रेया घोषाल हुनुहुन्छ होइन। म सानैदेखि चाहिँ उहाँकै गीतहरू धेरै प्र्याक्टिस गर्थेँ। मेरो भोकल रियाज साँझमा म घरमा मतलब म दमकमा बस्थेँ त्यो बेला, बाहिर म मात्रै बस्थ्यौँ। अनि साँझ परेपछि म दुई वर्ष म्युजिक क्लास गर्दाखेरि एभ्री प्रोग्राममा म श्रेया घोषालकै गीत गाउँथेँ र साँझ परेपछि श्रेया घोषालकै गीत, श्रेया घोषालको कुनै कन्सर्टको गीतहरू भए पनि सुनेर त्यही अनुसारले गाउने चाहिँ सिक्थेँ।
अनि यशकुमारलाई चाहिँ कसरी लिनुहुन्थ्यो तपाईँले हुन्छ नि अब तपाईँ भेट्नुभन्दा अगाडि, पर्सनली चिन्नुभन्दा अगाडि उहाँको गीत सुन्दाखेरि कसरी लिनुहुन्थ्यो तपाईँले?
मेरो विचारमा उनले मेरो गीत खासै सुनेको छैन होला लाग्छ।
यस न म गाउँमै हुँदाखेरि,
होइन,
नेपाली कोही हुँदैन जसले यशकुमारको गीत सुने हुँदैन।
म गाउँमा हुँदाखेरि होइन, जुन धान रोप्ने समय हुन्थ्यो होइन, त्यतिखेर म त धान रोप्दिनँ थिएँ, तर म दिदीहरूलाई साथी दिन जान्थेँ, दिदीहरू धान रोप्नुहुन्थ्यो। त्यो बेलाखेरि नै त्यो डिल डिलमा हिँड्थ्यौँ नि, दादाको गीत बजिरहेको हुन्थ्यो डाँडा काँडामा।
रियली
हो दादा हो, आमचोकमा म जन्मेको स्थल चाहिँ आमचोक इलाम हो। र त्यहाँदेखि म बच्चा हुँदाखेरिदेखि नै दादाको गीत मैले यही गीत सुन्छु भनेर नसुने पनि होइन, दादाकै गीत सुन्छु भनेर नसुने पनि त्यहाँ छेउछेउमा बजेको सुनेपछि दिमागमा बसिहाल्ने।
सुनिरहेको हो। यशकुमार को हो भने नचिने पनि तर गीत चाहिँ सुनिरहेको होइन। यस्तो जस्तो सुनिताको मैले अघि तपाईँले जुन क्वेसन गर्नुभयो नि, स्कोप कति छ के छ भन्दाखेरि सुनिताले भनेको छ, जस्तो मैले उसको एकदम मनपर्ने बानी मलाई चाहिँ पर्सनली कस्तो छ भने कतिपय गायक गायिकाहरू कस्तो हुन्छ भने एउटा कन्फिडेन्ट के छ भने म एकदमै राम्रो गाउँछु, मैले गाइसकेपछि त भइहाल्छ भनेर दोहोऱ्याएर त्यो गीतप्रति सिरियस नहुने मैले पाएको छु क्या। गाएँ यसो सुन्यो त्यसपछि लागिहाल्यो छोडिदिने। तर सुनिता जुन हामीलाई चित्त बुझेर भएन। एज अ म कम्पोजर हुँ, सङ्गीतकार हुँ होइन, मैले होइन ठिक छ ओके भन्यो भने पनि होइन दादा मलाई चित्त बुझेन, फेरि ल्याउन, ए हो फेरि लियो, फेरि आउँछ होइन ठिक छ यो त राम्रो छ त भन्यो भने पनि होइन मलाई चित्त बुझेन।
प्रायः मैले पेलिरहेको हुन्छु होइन, रेकर्डिस्टलाई पनि मैले दुःख दिइरहेको हुन्छु, दादालाई त कति दुःख दिन्छु।
किन किन त त्यो चाहिँ के देखिन्छ भने प्यासन, कामप्रतिको प्यासन। कतिलाई चाहिँ हामीले अँ भयो ए हो भनेर हिँडिहाल्ने हुन्छ नि त, हामीले चित्त बुझेर सकिहाल्ने, त्यो कामप्रतिको प्यासन होइन, कति छिटो चाहिँ लागिहालौँ भन्ने हुन्छ। तर जसले आफ्नो सिर्जनाप्रति मैले यो गाइसकेको सिर्जना भोलि मेरो पहिचान हो, यसैले मलाई भोलि बचाउँछ, त्यसैले मैले यसलाई जति सक्दो बेस्ट गर्नुपर्छ भन्ने जसले त्यो सोच्छ नि, जसले त्यसमा भविष्य देखेको हुन्छ त्यसले मात्रै गर्ने हो। त्यो मैले सुनितामा देखाएको छु, मैले पाएको कुरा उसमा चाहिँ।
र छिरिङको कुरा गरौँ होइन, निमा रुम्बा अनि यश कुमारको अब एज अ टिम रूपमा आइरहेको छ होइन। निमा रुम्बालाई लिनु कारण र अर्को पनि जस्तै हामीले अब बाटोमुनिको मा पनि फुलमा पनि बाबु बोगटी हुनुहुन्थ्यो सिङ्गरै, उहाँ तपाईँ लिनुभयो होइन, यता पनि निमा रुम्बालाई लिनुभयो। यो सिङ्गर सिङ्गरकै ग्रुप बनाउनु खोज्नु भएको हो कि साथीहरू नजिक भन्छ सजिलो हुन्छ भन्ने हो कि के खालको हो यो चाहिँ?
होइन, त्यो चाहिँ यस्तो भयो, बाबु बोगटीलाई लिनुको कारण चाहिँ के हो भने संजोगवश सिङ्गर नै भएको कारणले र अर्को कुरो ऊ भाइ भएको कारणले, त्यो फिल्ममा पनि उसको रोल भाइ नै छ। अब निमा रुम्बाज्यूलाई यसमा लिनुको कारणले चाहिँ पहिलो कुरो त निमा छिरिङ हो उहाँको नाम, यहाँलाई याद होस्, उहाँको ओरिजिनल नामै छिरिङ हो, निमा छिरिङ हो, निमा भएको कारणले। अनि दोस्रो कुरो उहाँ मेरो दाइ भएको कारणले।
होइन, रियल रिजन भन्नु मतलब अनि कसरी उहाँले रियाक्सन दिनुभयो तपाईँले फर्स्ट टाइम उहाँलाई अप्रोच गर्न जाँदाखेरि चाहिँ?
होइन, हामीले धेरैलाई नै कुरा गरेका थियौँ, तर कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने कुनै पनि सिर्जनामा चाहिँ सिर्जनाले चाहिँ उसँग सम्बन्धित कुरा, जस्तो कहिलेकाहीँ के हुन्छ भने गीतमा पनि हामीले एउटालाई गाउन लगाउन खोजिराखेका हुन्छौँ, तर के नमिले के नमिलेर कहिलेकाहीँ चाहिँ त्यो गीतलाई चाहिएको जे हो संजोगवश त्यही चिज प्राप्त हुँदो रहेछ क्या। छिरिङको लागि हामीले अरू क्यारेक्टर पनि हेरेका थियौँ, तर कसैको के नमिल्ने, कसैको के नमिल्ने, कोहीसँग कुरा नमिल्ने, कोहीसँग पैसा नमिल्ने, धेरै कुरा नमिल्दाखेरि पछि पछि गइसकेपछि त फाइनली निमा छिरिङ रुम्बाज्यूसँग उहाँले जुन सब्जेक्ट सुनिसकेपछि उहाँले त पैसा कुरै गर्नु भएन। कसरी सोच्यौ यार यस्तो कुराहरू, ओहो, किनकि उहाँ पनि आफ्नो देशप्रति आफ्नो समाजप्रति एकदमै माया गर्ने व्यक्ति हुनुहुँदो रहेछ। उहाँले अब हामी स्टेज सेयर त पहिलादेखि नै गरेर हो एज अ सिङ्गरको रूपमा होइन, तर सब्जेक्ट सुनिसकेपछि जुन तरिकाको अहिलेको हाम्रो देशको परिवेश छ, जुन अवस्था छ, त्यसलाई राम्रोसँग मनन गर्नुभयो, यस्तो फिल्म बन्नुपर्छ हाम्रो देशमा, म राजी छु भनिसकेपछि त हामीलाई एकदम सजिलो भयो।
तपाईँलाई धेरै एक्सपेक्टेसन पनि राख्छ मान्छेहरूले होइन, जुन किसिमको जुन सब्जेक्टमा तपाईँ मुभी बनाउनुहुन्छ, अनि भनौँ न मान्छेले अब बनाउने मुभी यश कुमारले त्योभन्दा अझ गहन विषयमा होस् र केही साँच्चै समाजलाई सिकाउने नै होस् भन्ने खालको पनि हुन्छ यो होइन, कतिको भारी हुन्छ काँध?
एकदमै एकदमै यो छिरिङ नाम आफैमा एकदम भारी छ होइन, त्यो कारणले आज यसमा त म एज अ डेब्यू डिरेक्टर मैले यसमा काम गरेको छु, त्यो कारणले पनि मेरो कामको हिसाबले भारी नै छ होइन, सबै जिम्मेवारी लिएको छु, एउटा लिडरसिपको भूमिका निर्वाह गरेको छु, त्यो कारणले भारीको कुरा नगर्नु। अघि सुनिताले भने जस्तै धेरै भारी बोकायो भने त्यो भारी बोकेर हिँड्दा हिँड्दाखेरि चाहिँ दुब्लाउँछ मान्छे भने जस्तै एक हिसाबले फाइदा पनि भइरहेछ। मैले तपाईँको सेपअपतिर जोइन गर्नु परेको छैन वेट लस गर्नको लागि।
परेको छैन। र ठिकै छ, अब के रमाइलो कुरा गरौँ होइन, यश कुमारको दुईवटा राम्रो चिज अनि दुईवटा चाहिँ अलिकति यश दाइले यस्तो नगरे भए हुने भन्ने खालको दुईवटा चिज के छ तपाईँको?
पहिले दुइटा राम्रो, ओ my God, पहिले दादालाई सोध्नु पर्थ्यो नि। दादा चाहिँ a person filled with positivity, simplicity, दुईवटा पोइन्ट भयो होइन। यस्तो नगरिदिए भए हुन्थ्यो दादा।
म पनि डिप्लोमेटिक भएँ कि मैले नराम्रो चाहिँ डाइरेक्ट भनि नहालेँ कि होइन, विथ ड्यु रेस्पेक्ट दाइलाई।
दादा कहिलेकाहीँ लङ टाइम जानुहुन्छ टुर होइन, नगइदिनु भए हुन्थ्यो। अनि दादाले अस्ति के भन्नुभएको थियो, यदि छिरिङले के गरेन भने यही नै सायद लास्ट टाइम हुन्छ होला के भन्नुभएको थियो नि, बाई भन्नुपर्छ होला मुभी क्षेत्रलाई भनेर भन्दै हुनुहुन्थ्यो नि, त्यो चाहिँ फेरि फेरि नभनिदिनु भए हुन्थ्यो।
ओके, अनि तर
छिरिङले राम्रो व्यापार लिन सकेन भने चाहिँ सायद गुड बाई भन्नुपर्छ होला मुभी इन्डस्ट्रीलाई भनेर भन्नुभएको छ क्या।
यो चाहिँ त्यो चाहिँ नहोस्, त्यो नहोस् होइन, एकदमै राम्रो हुन्छ पक्कै पनि। अब तपाईँको पालो सुनिताजीको दुईवटा राम्रो दुईवटा नराम्रो अथवा सुधार्नु पर्ने।
फर्स्ट अफ अल ऊ एकदम डिभोटेड छ कामप्रति होइन, विथ प्यासन, त्यो राम्रो पक्ष हो। र उसको व्यवहार उसले जो जति पनि आफूभन्दा सिनियर, अब ऊभन्दा जुनियर त सायद अब धेरै नै सानो हुन्छन् होइन, तर सिनियर जतिसँग पनि कसरी त्यो how to treat भन्ने कुरा उसलाई राम्रोसँग, हुन त परिवारबाटै सिकेर आएको हो पक्कै पनि होइन। बुवा जति पनि उसको प्यारेन्ट्ससँग पनि मैले भेटेको छु, उनको प्यारेन्ट्सहरूसँग पनि त्यो घरबाटै त्यो संस्कार उनले पाएकी छिन् र जसले गर्दा जुन व्यवहार सबभन्दा यहाँ इम्पोर्टेन्स कुरा, कामप्रतिको एकदमै विचार गरेर र एकदमै के भने त्यसलाई मेहनती भएर लागि पर्नु एउटा पक्ष, त्यो राम्रो पक्ष छ। अर्को कुरो सबैजनासँग गर्ने व्यवहार एकदमै राम्रो छ। यो दुइटै कुरा राम्रो भइहाल्यो। नराम्रो कुरा चाहिँ के छ भने उनको नराम्रो त होइन, त्यो मान्छेको बाई बर्थ नै हुन्छ त्यो कुरा। उसलाई कसरी चित्त दुखाइहाल्यो भने रियाक्सन गर्दिनन् क्या, हुन्छ नि, रियाक्सन नगर्ने, बरु आफूलाई गर्ने होइन, तर रियाक्सन नगर्ने। तर अहिलेको समाज त्यस्तो पहिलाको जस्तो छैन होइन। त्यही माथि झन् छोरी मान्छेहरूलाई त जुन तरिकाको झन् अझ हुन्छ नि, झन् अझ चुप लगाएरै बस्यो भने त झन् अझ बढी नै। पहिलो कुरो त के छ भने हाम्रो समाजले पुरुष के भन्छ पुरुष प्रधान देख्छ, छोरी मान्छेले त्यसो त कमजोर सोच्छ। त्यही माथि झन् त्यस्तो कुराहरूमा आफूले अलिकति स्ट्रङनेस भइदिएन भने झन् अरूले बढी अझ डोमिनेट गर्ने मौका पाउँछन् जस्तो लाग्छ मलाई त्यो।
सुधार्नु पर्ने चिज भयो होइन। र अन्त्यमा अब दुईजनाले यसो मिठो गाउनेले मिठो दुई लाइन गीत सुनाएन भने त मजै आउँदैन हेर्नु।
Okay please.
Okay. ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न,
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला,
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
Thank you so much, एकदमै रमाइलो भयो। Thank you so much and all the best for Chhiring. र I hope दाईको यो फिल्म चाहिँ लास्ट फिल्म नहोस्, हामीलाई अझ धेरै फिल्महरू हेर्नु छ दाईको होइन। र केही इन्सपायरिङ फिल्महरू पक्कै पनि दाईले बनाउनुहुन्छ, त्यो इन्सपायरिङ फिल्महरू हेर्नु छ र समाजलाई चेन्ज पनि गर्नु छ होइन।
Thank you फिल्मी नेपाल परिवारलाई। होइन, मैले त्यो खास भन्नु कारण नेपालमा चाहिँ कस्तो छ भने मैले भोगिरहेको कुरा सस्तो मनोरञ्जनको मुभीहरू बढी चलिरहेका छन् होइन, जुन चाहिँ हलमा अहिले गएर हेऱ्यो, बाहिर आइसकेपछि के त यो चलचित्रले के भन्न खोज्यो के हो, त्यस्तो फिल्मप्रति बढी दर्शक आकर्षित भइरहनु भएको छ। अनि म अलिक अब के भन्ने, म अब मेरो के भन्ने, अब मेरो आफ्नो विचार के रह्यो भने मनोरञ्जन सहित केही म्यासेज पनि भइदियोस्। म्यासेज भनेको पुरै एउटा पुरै चेन्ज नै गर्ने खालको होइन नि, तर रमाइलोसँगै त्यसले पनि एक प्रकारको म्यासेज दियोस् भन्ने हो। त्यो नेसनसँग सम्बन्धित पनि हुन्छ, आफ्नो एउटा सोसाइटीसँग पनि हुन्छ होइन। बाटोमुनिको फुल पनि बनाएँ, त्यसमा पनि म चर्चा पाएँ, स्याबासी पाएँ, तर फाइनेन्सियल रूपमा म पुरै लस्ट होइन। टुमा पनि त्यस्तै। अनि किन तर त्यो हेरेर मलाई गाली गर्ने या भनौँ मसँग गुनासो गर्ने कोही पनि भेटेको छुइनँ होइन। अनि अब यो छिरिङ पनि मेरो नेसनसँग सम्बन्धित छ, हाम्रो सोसाइटीसँग सम्बन्धित छ। यद्यपि फिल्म नै बनाएको, फिल्ममा धेरै त्यस्ता मसलाहरू छन् जसले गर्दा दर्शकलाई 2 घन्टासम्म बोरिङ हुन दिँदैन। तर जुन कुरा हामीले देखाउन खोजेको छौँ, नेसनको कुरा, राष्ट्रियताको कुरा आजकल धेरै नेपालीलाई पच्न छोडेको छ। त्यसले गर्दाखेरि चाहिँ नि मलाई डर लागेको छ कि म बढी अलि आदर्शवादी त भइनँ, जसले गर्दाखेरि मलाई आदर्शको नारा लाउँदा लाउँदा मलाई त्यसैले नै त गाह्रो गराउँदैन, त्यो कुराले मलाई डर लागेको छ। अब अब अब
र दर्शकमाथि तपाईँ निर्भर नै हुनुहुन्छ, तपाईँको आफ्नो फ्यानमाथि होइन, पक्कै पनि राम्रो नै हुन्छ होइन भन्ने आशा तपाईँलाई पनि छ, हामीलाई पनि पक्कै पनि छ। अल the best भन्दै अझै टुङ्ग्याउनुपर्छ। Thank you so much.
Thank you.
thank you very much.